गरम गरम रोटी। Thank you very much. अलि दिउँसो यहाँ रोटी खाने कार्यक्रम थिए पर्दैन।
खै कार्यक्रम चाहिँ दसैँ हाम्रो सस्तो हुने कारण चाहिँ गरिरहेको
बिचकोलाई माने।
क्रिसमस हेल्प गर्दैछ, मद्दत गर्दैछ।
बजेले उठाउँदैछ। दाइले पनि एक बाल्टी भन्छ नि। हेलो नमस्ते, welcome to my vlog. Good morning. बिहानको अहिले 8:30 भइरहेको छ। म चाहिँ पकाउँदा पकाउँदै माथि छतमा आएको छु। आज चाहिँ यस्तो मौसम भएको छ, हल्का हल्का फुसफुस फुस पानी पनि परे जस्तो भयो। आज चाहिँ मेरो भ्लग गर्ने मुड थिएन। लगभग आज कति दिन भयो, 7-8 दिन भयो होला मैले भ्लग नबनाएको, किनभने हल्का मनोजको तबियत पनि सन्चो थिएन, उसलाई अलिअलि खोकी लागिरहेछ। कान्छीले मलाई यहाँ बोला माथि बसेर आज भ्लग सुरु गरेको क्या। आज फर्स्ट टाइम त यस्तो भइराख्यो। यस्तो दिनमा चाहिँ आज हामी चाहिँ मासु भात अनि ढेँडो खाने निर्णय गरेको भएर दिन पनि यस्तो भयो भनेर मैले यहाँ भिडियो बनाउन लाग्छु। यस्तो क्लाउड भयो। अब चाहिँ पानी पऱ्यो भने चाहिँ यो सबै हट्छ। कति दिन भयो आज, लगभग 5-6 दिन भयो यो यस्तो यस्तो हल्का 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 कुहिरो लागेको डुममा यस्तो भएको थियो। अनि आज त फेरि बिहानै त 5 बजीतिर त यस्तो आफै नजिकै, अहिले त हल्का हल्का हटेको न यस्तो भयो दिन। यस्तो दिन भएर हैरान भयो। त्यही भएर खाना बनाउँदै थिएँ। खाना बनाउँदा बनाउँदै मेरो मुड आयो, आज यस्तो दिन पनि भएको छ। त्यहीमा म भ्लग स्टार्ट गर्छु। घुम्न जाने भनेको मनोजले घुम्न जाने जाने कसले यहाँ यस्तो काइँ छ रहेछ जाने। मनोज घुम्न जान पाएन पाएन भन्थ्यो, ल हल्का खोकिन लाग्यो। अनि दिन पनि त्यस्तै त्यस्तै भएको थियो, आज झन् यस्तो भइदियो। उसको अब धेरै छैन, लगभग 20 दिन जति छ बस्नलाई। अनि विशाल ब्रदर पुरा
हेरेर होइन,
झोला बोकेर हिँड्दै
घरको सबभन्दा प्यारो छ है,
कान्छा चाहिँ होइन,
खत्रै प्यारो छ होइन, प्यारो नि लास्टै प्यारो छ कि।
खत्रै प्यारो। यता चाहिँ हाम्रो बज्यौ चिसो भएर पुरा। नमस्ते ल। कति राम्रो लुङ्गी लाउनु भयो है, भुक्क ज्याकेट, यो चाहिँ लुङ्गी जस्तो कुरा लाउनु भयो बजे बजेले। हेलो अब चाहिँ म तल जान्छु, मेरो तरकारी डढ्यो होला। मासु भात, मेरो मासु यहाँ पाक्दैछ है। नानीले यहाँ करेला र भट्टा अनौठो तरिकाले बनाएको। यो चाहिँ लोकल कुखुराको मासु यहाँ अब झोल गर्ने हो। यहाँ हल्का यति धेरै तेल आयो है। यसलाई चाहिँ तारबहादुर गर्छु मैले चाहिँ। कसलाई? हुन्छ हुन्छ। यता चाहिँ मेरो यो दाल हो, कालो दाल मासको, एकदम मिठो छ, मामा घरबाट ल्याएको। अनि यता चाहिँ मेरो मासु लोकल कुखुराको झोल, अनि यसमा चाहिँ पिरो पिरो छ। यता चाहिँ मनोजले चाहिँ त्यति पिरो चिल्लो खाँदैन, अनि उसलाई हो यो चाहिँ छुट्टै। अनि अर्कोतिर चाहिँ छ मेरो आलु र सिमीको तरकारी। अहिले त अलिअलि उज्यालो उज्यालो हुँदै आएको छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ फुपू पुसाइँहरू आउँदै हुनुहुन्छ खाना खानलाई। यस्तो दिनमै के फेरि घाम निस्क्यो। हाम्रो फुपूले, मनोजको फुपूले यहाँ what is this, के हो यो?
What is this? This is roti.
रोटी देखाऊँ भनेको यहाँ रोटीले
ए ल, गरम गरम छ भाइ, भर्खर हाल्न पठाएर मैले।
गरम गरम रोटी।
अनि के हो यो हल्दिया गरेको?
Thank you very much.
कुकुरबाट है रामु पनि मेरो
म चाहिँ यता मासु र भात खाँदैछु। सबैजनाले खाइसक्यो, अब लास्ट चाहिँ मेरो पालो हो। अनि म चाहिँ यहाँ गम गम मासु र भात झ्याम्म लाएर लोकल कुखुराको करेला र भट्ट अनि अर्को आलु र सिबी अनि मासुको झोलसँग भात खाँदैछु। एकदम मिठो भएको छ, कति मिठो भयो। यस्तो जाडोको बेलामा बाहिर कुहिरो पनि लगाइरहेको छ। लोकल कुखुराको झोलसँग भात खाएर मेरो त पेटै भरिन लाग्यो। अब चाहिँ म आनन्दले खाना खान्छु अनि त्यसपछि बाँकी भिडियो बनाउँछु। चाहिँ खाना खाएर यहाँ चिया खाने कार्यक्रम हुँदैछ। चिया लान लाग्छु मैले, ब्ल्याक टी। अहिले दिउँसो यहाँ रोटी खाने कार्यक्रम भइरहेछ।
कार्यक्रम खोइ कार्यक्रम
बथे
बाबु हात पिस
तल्लो रोटी खाने कार्यक्रम हुँदैछ।
तल पनि हुँदैछ
रोटी त मिठो छ कि यो रोटी।
भन्यो। यो हाम्रो बाउको पार्टी हो, अब तल आमाको पार्टी छ।
मिठै गरेको यति त
यता चाहिँ हाम्रो प्लान्टहरू छ, मनी प्लान्टहरू। यता पनि रोटी खाने कार्यक्रम भयो। पर्दैन। आज हजुरआमा आउनुभयो।
आज हजुरआमा आउनुभएको छ,
म हो, म होइन सानी आज।
मामा आउनुभएको छ।
नमस्कार नमस्कार। चाहिँ मैले मास पिन्ने भनेर आज चाहिँ 3 बजिसक्यो। मास पिन्ने भनेर यहाँ जाँतो, आधुनिक जाँतो यो मेरो चाहिँ, यो चाहिँ यहाँ जोडेको छैन, यो पिस पिस छ यहाँ यसमा बिन।
बिड ठाडै है।
के हेर्नु हजुरमा
उसले गाउँघरको बिड त यस्तो छड्के छड्के
अन्त नि यस्तो यहाँ हजुरआमा बस्नुभयो। ए बज्यूले केही शब्द भन्न लाउनु भयो। यो बिँडलाई चाहिँ अलिकति पानी हालेर गर्ने रे। यसलाई म सफा गर्छु अनि त्यसपछि कुराकानी हुन्छ।
हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि। आज चाहिँ हजुरआमा चाहिँ ब्याक टु घर आइपुग्नु भयो है। अनि कति रमाइलो भयो त नि आमा त कसरीतिर रमाइलो भयो नि है।
कसरीमा एकदम रमाइलो छ नि, मेरो त साथीहरू छ।
हजुर, उता चिसो छ कि यता चिसो छ?
चिसो त एउटै होला नि बाबु, उता नि खोला,
चिसो छ है, तर उताभन्दा यता अलिकति चिसो होला
उतै चिसो होला, उता
कि? उता चिसो होला,
उता नि अब खोला
चिसो,
उता चिसो होला है।
फाँटो हो।
फाँटको चिसो हुन्छ उता।
यहाँ त बरु अलि उच्च माटोहरू त खेतहरू गेल गेल ढाक्छ।
हजुर, ल म चाहिँ अब यता गएँ। अब यता यो नेपाली ट्रेडिसनल अनुसार चाहिँ यता मास पिस्ने कार्यक्रम, मास पिस्ने कार्यक्रम चाहिँ हुँदैछ। यो चाहिँ नेपाली ट्रेडिसनल हो है। यसलाई चाहिँ जाँतो भनिन्छ है। जाँतोमा हालेर मास पिन्ने क्रम छ बुढी है। त्यो आस्ते आस्ते गर्नुपर्छ।
गेडा निस्किन्छ नि
नत्र गेडा आउँछ नि त।
कति कति लाग्छ, कति पाटी छ? दुई पाटी
यहाँ कहाँ दुई बाटी भने 3 4 3 पाटी छ अलि अलिकति हजुरआमा आधा जति पिस्नु पर्ला।
यो सबै पिस्ने हो र।
चाहिँ हाम्रो परम्परा हो। पहिला पहिला चाहिँ पहिला पहिला मान्छेहरूले चाहिँ यसरी नै आफ्नो जीवन निर्वाह गर्थ्यो है, गर्थ्यो। अहिले पो अब मसिनहरू पहिला पहिला अहिले पो मसिनहरू आएको छ, तर पहिला पहिला त यस्तै गर्थ्यो नि यहाँ आफ्नो जीवन निर्वाह गर्थ्यो कि मान्छेहरूले।
परपर त उसमा गर्छ नि।
राति दिउँसो पिसिराख्नु कहाँ पाउँथ्यो र अझै।
यस्तो बज्यो हुनुहुन्छ है।
अनि
हाम्रो नेपाली परम्पराको अनुसार चाहिँ आज चाहिँ मास पिन्ने कार्यक्रम हुँदैछ यहाँ घरमा। पहिला पहिला मान्छेहरूले नि यसरी नै पिस्थे, बिचरा कति कति गाह्रो भएको थियो होला है मान्छेलाई पहिला। सबैको कोदो सोदो सबै। अहिले पो अब आधुनिक जमाना आयो, अब सबै मसिनले हुन्छ।
पहिलाको मेसिन
तर पहिला पहिला त यस्तै नै हुन्थ्यो नि त कार्यक्रम चाहिँ।
मान्छेलाई।
चाहिँ खासै लामो त हुन्न होला, एकदम सर्ट एन्ड सर्ट भिडियो हुन्छ है। यस्तरी गर्छ है हाम्रो परम्परा, आफ्नो कल्चर है। हामी नेपालीहरू सबैले भुल्दै गएको छौँ कि, तर हाम्रो कल्चर परम्परालाई भुल्नु हुँदैन भन्ने मेरो आकाङ्क्षा हो है। यता बजी बसिरहनुपर्छ।
बजे बसिरहनु भएको छ बिचरा। बजे पनि बिचरा काम गर्ने मान्छे हो, पहिला पनि एकदम काम गर्थ्यो। अहिले चाहिँ अलिकति अस्वस्थ हुनको कारण चाहिँ गरिरहेको छैन। बजे चाहिँ एकदम जोकर हो क्या फेरि मान्छे है बिचरा। यस रमाइलो भइरहेछ। खस्छ यहीँ यसलाई आस्ते आस्ते घुमाउनु पर्छ। अनि धेरै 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 चर्को घुमायो भने फेरि यो सबै सबै निस्किन्छ फेरि त फाइदै हुन्न।
यस्तो गेडा निस्किन्छ।
सो गेडा निस्किन्छ, त्यो भएर अलिकति मिलाएर ताल्ने बेला चाहिँ यसलाई चाहिँ पिस्नुपर्छ। जाँतो
जाँतो बिचकोलाई माने, त्यो घुमाउने समात्नेलाई बिँड, जाँतोको बिँड भन्छ।
हजुरआमाले भनेको अनुसार चाहिँ यसलाई जाँतो, पुरै जाँतो, गुरुङ भाषामा हेर्दो यसलाई चाहिँ माने भन्छ अरे, माने। त्यसलाई बिँड भन्छ।
त्यसलाई चाहिँ बिड। अनि हाम्रो सिसान पनि आइसक्यो।
जाँतो ल सिजन आइसक्नु भएको छ है।
हेलो कान्छु, नमस्ते मनिषा।
क्रिसमस गर्ल आइसकेछ नि यहाँ। गुड आफ्टरनुन, साबास क्रिसमस गर्ल है सिजन। त्यो भनेको हाम्रो ज्योति फुपू होइन, ज्योति फुपूको चिनो हो है, उहाँले पठाइदिनु भएको बिचरा। अहिले हामी बिच त हुनुहुन्न ज्योति फुपू, तर फेरि पनि ज्यादा देखेपछि ज्योति फुपू याद आउँछ होइन। ज्योति फुपूको चिनो भयो कि होइन,
फुपूले आबु खैरेनीबाट पठाइदिनु भएको।
अब खेलबाट पठाइदिनु भएको ज्योति फुपूको चिनो हो जातो। समस्याको आएको कारणले चाहिँ अलिकति राम्रोसँग पिसेको अवस्था छैन।
चबो
यो घरिघरि बिँडहरू निस्किँदो रहेछ, त्यही भएर चाहिँ अलिकति रिपेयरिङ हाम्रो इन्जिनियर बजी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ बजी, उहाँले चाहिँ कसरी यसलाई चाहिँ बनाउने भनेर चाहिँ पछि जारिन्छ, त्यसपछि फेरि पिर्ने जारी नै हुन्छ। अलिकति ठिक ठाउँ नबस्दो रहेछ क्या
बिटको ठिकमा छैन छैन छैन। ला अहिले
भयो है। पिस्दा पिस्दा फेरि अलिक एकछिनपछि फेरि त्यस्तै हुन्छ क्या। हेर्नुहोस् विशालले अहिले चाहिँ विशालले हल्का हेल्प गर्दैछ, मद्दत गर्दैछ।
अब आउँदो दिनमा त आउँछ।
हल्का हल्का विशाल यसको र यो र मासको र पिँडालु खुब मिठो हुन्छ है।
पिँडालु हालेर
अहिले विशाल
अलि धेरै हाल्नु।
जाँतो पिस्दैछ अहिले।
अलि अलि सुस्त बन्नु यो गेडै खान्छु।
पिँडालु
अमिलो गुन्द्रुक पनि फुरुङ्ग गर्छ।
अहिले है विशालले पिस्दैछ यहाँ।
ए मान्छे पछि पिन्ने
त्यस रमाइलो जस नेपाली परम्परा, नेपाली ट्रेडिसनललाई भुल्नु हुँदैन भन्ने एउटा चाहिँ जनचेतना हो यो।
भन्दा नि यहाँ मान्छे मनोजले पिने
त्यो भने एउटा जनचेतना हो। भने कस्तो भयो स्कुल आजको, राम्रो भयो?
छिटायो।
यहाँ
गाउँघरमा
भुन्टीले गर्दैछ, होमवर्क गर्दैछ।
उहाँको त यस्तो
आउने बित्तिकै स्कुलबाट आउने बित्तिकै चाहिँ होमवर्क गर्छ। 30 मिनट भइसक्यो है, 30 मिनट पनि अझै सकिएको छैन। अब यसको चाहिँ आधा पिस्छौँ, आधा पिसेर चाहिँ आजको लागि प्याकअप गर्छौँ र भोलिलाई फेरि कन्टिन्यू गर्छौँ। यो मैले पनि लाने हो र भाइले पनि अलिअलि लाने हो। त्यो चाहिँ अर्ग्यानिक जातोमा पिसेको मासको दाल खाएपछि शरीरलाई हल्का राहत र मिठो पनि हुन्छ भन्ने आशा हो, त्यही भएर चाहिँ पिसेको है। जाडो भएन आमा?
जाडो
भाइ निन्द्रा लाग्छ है, जानु न रुममा।
हेरेर पल्टिन्छु जस्तो लाग्छ।
गुन्द्रुक छ, गुन्द्रुक बनाइरहेको अवस्था छ,
बनाउने होइन, बनाउनु बाँकी चाहिँ मनोजले पिन्दैछ अहिले चाहिँ, बजेले उठाउँदैछ।
बनाउने बाँकी छ।
दाइले पिन्छ अरे सबै,
यो चाहिँ मेरो टार्गेट हो कि मैले कोचिङ कि म चाहिँ अहिले कालो पानीमा छु। म चाहिँ अहिले कालो पानीमा मेरो टार्गेट मेरो आज एचिभ, म यसलाई एचिभमेन्टमा पुरा गर्छु होइन।
त्यस्तो भन्न मिल्दैन।
यो त मजा गरेको एउटा जस्ट अब फन के हो एउटा फन गरेको नि त, एउटा जोक गरेको नि त होइन। ल किन जानु घुम्न आउनु म र बजे।
ल बजेले त्यहाँ हाल्दैछ, मनोजले त्यहाँ हेल्प गर्दैछ। अब हामी चाहिँ नानी म चाहिँ एकछिन यस्तो उता हिँड्न जान्छ खेततिर दिनभरि। ए आज पाहुना घर आएको, यताउता गरियो, घाममा बसियो मस्त लगाएर। अब चाहिँ हिन्डुल गर्न गइन्छ एकछिन। ल यहाँ चाहिँ यस्तो फुल फुलेर आएछ। यहाँ पुरै बार लगा अगाडि। बच्चा कता गयो सिसन? ए सिसन त हिँड्ने।
घाम डुबिसक्यो। हामी चाहिँ एकछिन हिँड्न गएर हेर्नु एप्रोन खोल्दै बिर्सेछ भाइ नानी, मैले त नानी खोल्दै बिर्सेछ।
Apron man.
Apron man, apron man नै एप्रोन गर्ल। यहाँ चाहिँ बच्चाहरू यहाँ अघि नैदेखि खेलेर ल बेन्छ रे। ल त त्यो आङलाई हिरो त फोहोर खेलेर नानी यता हिँड्दैछ। विशाल उहाँ कुकुर डुलाउँदैछ, कस्तो मजाले उडेको। बाल्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
अस्ति त मैले कतिचोटि ल्याएर 3-4 चोटि ल्याएर बालेको आगो।
आऊ बेबीहरू
जति सोधे पनि भेट्ने यस्तो पराल फेरि।
भएछ दाल राम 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 एक बाल्टी भएछ नि। आधा मैले पिनेको, आधा मनोजले, अलिकति चाहिँ विशालले पिनेको, थोरै एक माना होला विशालले चाहिँ। फाइनली अहिले चाहिँ म चाहिँ घर आइसकेँ हिँडेर, लगभग आधा घन्टा 45 मिनट हिँड्यो होला। म चाहिँ लियो भादो छु, सुतिरहेछ। यो चाहिँ सिसनको छत्री हो, उसले खेल्न लगेको थियो। सिसन र नानी बाबु चाहिँ आउँदैछ। अब चाहिँ म चाहिँ खानासाना पकाउँछु। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। दिनभरि आज घरै बस्यो। हिजो अस्ति पनि घरै थियो। मनोज अलिक सन्चो सन्चो छैन। अब भोलि त कस्तो के हुन्छ थाहा छैन। भोलि क्रिसमस पनि हो, भोलि यता बाहिर जाने भन्ने प्लानिङ थियो। अब के हुन्छ हेर, उसलाई कस्तो हुन्छ। तर उसले त गए पनि केही खाँदैन होला। हामी बच्चाहरू चाहिँ अलिअलि केही केही घुमघाम गर्छौँ लेक साइडमा, रमाइलो हेर्छौँ। अनि त्यसपछि खाजासाजा खाएर घर फर्किन्छौँ। अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। मासु पिनियो, पाहुनाहरूलाई उम्काइयो, आज मासु भात खाइयो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.